हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गरेर भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने म तपाईहरुलाई कता लैजाँदैछु त भनेर हेर्नको लागि भने भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज है। हामी भने यसरी जाँदैछौँ गाइज है। देवीस्थानदेखि वडा नम्बर 5 मा भइरहेको श्रीमद् भागवत गीता महायज्ञ मेलातर्फ जाँदैछौँ गाइज है। तपाईहरुलाई पनि आज म लिएर जाँदैछु। हिजो अस्ति भिडियो बनाउनको लागि तपाईहरुलाई चाहिँ देखाउनको लागि म एक्लै भएको कारणले गर्दाखेरि अलि गाह्रो भएर गाइज अनि देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। आज शनिबार अन्तिम दिन पनि हो गाइज है। तपाईहरुले देख्न सक्नुहुन्छ यो बेजाड बजार हो। बेजाड बजार आज मात्रै नभएर भोलि आइतबारदेखि पनि त्यहाँनिर एउटा उस कार्यक्रम सुरु छ, त्यहाँनिर आउन सक्नुहुन्छ तपाईहरु। त्यसैले लोकेसन सहित तपाईहरुलाई आज अन्तिम दिन म तपाईहरुलाई ओम श्रीमद् भागवत गीता महायज्ञ तर्फको भिडियो देखाउँदैछु गाइज है। यसरी हामी बेजाडको तल्लो चोकबाट बम्बक जाने बाटो हुँदै नर अफिस जाने बाटो हुँदै यसरी लिएर जाँदैछु गाइज है। तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नुहोला, कहाँनिर हो के हो भनेर डराउनु पर्दैन गाइज। म यसरी लिएर जाँदैछु तपाईहरुलाई है। यहाँनिरबाट यो अगाडि देखिएको छ पिपलको बोट चौतारीको यो चाहिँ यतापट्टि नर अफिस हो गाइज है। अनि यता देख्न सक्नुहुन्छ यहाँबाट दक्षिणतर्फ लागेर फेरि पश्चिमतर्फ लाग्नुपर्छ। यो जुन पहिला देख्न सक्नुहुन्थ्यो नि गाइज, यहाँनिर तरकारी बजार लाग्थ्यो नि त, हाट बजार हो। यहाँनिरबाट यसरी जानु हो, देख्न सक्नुहुन्छ यहाँनिर गेट यस्तो मजाले बनाइएको छ। ल हेर्नु, फाइनल्ली हामी ओम शान्ति भवनको आडैमा भइरहेको श्रीमद् भागवत गीता महायज्ञ आज अन्तिम दिन पनि आउँदैछौँ गाइज है। कस्तो छ के छ भनेर हेर्नको लागि अनि पुरा भिडियो हेर्नुपर्ने हुन्छ गाइज है। यसरी जाँदैछौँ हामी। त्यहाँनिर यसरी गेट पनि बनाइएको थियो छ है।
मेरो मन पनि सबै समर्पण
ल यसरी देख्न सक्नुहुन्छ गाइज है।
समर्पित गरिदिनुभयो। भगवान, तपाईँको यो अनुग्रह ज्ञानबाट मेरो मोह नष्ट भयो।
यसरी जाँदैछु।
मैले मनको जुन मोह थियो, आसक्ति थियो, त्यो मेरो सबै आसक्तिको बादल हटिएको छ। म पूर्ण रूपमा तपाईँमा समर्पित छु भगवान। अब तपाईँ भगवानले जे भन्नुहुन्छ म त्यही मान्नेछु, भगवानको त्यो मार्गमा चल्नेछु भनेर अर्जुनले वचन दिनुभयो। फेरि भगवानले भन्नुभयो, हे अर्जुन, मन मना भव भन्नुभयो। हेर्नुहोस्, मन मना भव, मनै मनले मलाई नै भज, याद गर, मध्याजी भव।
यस्तो छ, यस्तो रमाइलो छ गाइज।
मन ज्ञान सुन्ने, ब्रह्मभोजन खाने, अनि त्यसपछि ब्रह्मचर्य व्रत पालन गर्ने र ब्रह्मलोकमा विचरण गर्ने, यो पाँचवटा विशेषता भएको व्यक्ति ब्राह्मण हो र उसले यो ब्राह्मण पदलाई प्राप्त गर्न सक्छ भनेर भगवानले यो अध्यायमा सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ भनेर उस निराकार परमात्माले हामी समस्त जीवात्मा रूपी अर्जुनलाई आह्वान गर्नुभयो। लास्टमा यो गीता ज्ञान श्रद्धा नभएको, विश्वास नभएको त्यस्तो मान्छेलाई नदिनु र यो गीता ज्ञान रूपी अमृतलाई जसले पिउँछ, जसले यो गीता ज्ञान रूपी सन्देश जनजनलाई फैलाउनेछ, त्यो बराबर सेवक मेरो लागि पृथ्वीमा अर्को कुनै सेवक हुने छैन। त्यो मलाई अत्यन्त प्रिय सेवक र भक्त बच्चा बन्नेछ। हे अर्जुन, मेरै ज्ञान सुन र मेरै ज्ञान सुनाऊ। त फेरि भन्छन् उनले कि हे भगवान, चाहे त यो सारा आँखाबाट बगेको आँसुले सात समुद्र भरिदियो, तपाईँले यस्तो मलाई ज्ञान दिनुभयो, त्यसको उपकारमा म के गरौँ? र हजुरहरूलाई पुनः अवगत गराउँदछु। हजुरहरूले किनकि भागवत वाचन गरिसकेपछि गुरु दक्षिणा दिने चलन हुन्छ होइन। दक्षिणा भनेको के त भन्दा मैले हजुरलाई गुरु दक्षिणाको रूपमा 7 आना, 7 आना भनेको फेरि हजुरहरू डराएर जमिन भन्ने सोच्नुहोला। 7 दिन आउने त्यही हो दक्षिणा। हेर्नुहोस्, हजुरहरू 7 दिन आउनुभयो भने यस सृष्टिको सबै कुरा बुझ्नुहुन्छ। त्यहाँभन्दा ठुलो दक्षिणा मेरो लागि पनि अरू केही पनि हुने छैन र शिव बाबाको लागि पनि। पैसा भन्ने कुरो ठुलो कुरा होइन, भनिन्छ यो त हातको मैला हो अरे। हजुरले समय रूपी सम्पत्ति पैसाभन्दा पनि ठुलो हो। समय हिजोको दिन हजुरले 50 करोडमा किन्छु भने पनि हिजोको दिनलाई किन्न सक्नुहुन्न। त्यही भएर समय भनेको सम्पत्ति हो। त्यो समय रूपी सम्पत्ति शिव बाबालाई 1 घन्टा चढाउनु त्यो नै सबैभन्दा ठुलो दान हो। हेर्नुहोस् होइन। त्यो भएर मलाई आशा छ म पोखराबाट पनि हजुर सबलाई हाम्रो सरस्वती बहिनी जो सरस्वती तुल्य हुनुहुन्छ, भगवती तुल्य, साक्षात् देवीको अवतार, नाम पनि उहाँको सरस्वती, ब्रह्मकुमारी सरस्वती। हामीले गरुड पुराणमा हे भगवती मलाई वैतरणी नदी तर्ने बेलामा तपाईँले मलाई दाहिने हात दिनुहोला र म अज्ञानी भएर त्यति बेला छटपटाइरहेको हुन्छु, म तपाईँको पुच्छर समातेर भए पनि म तर्नेछु भगवती। हे माता, त्यो कष्टको घडीमा तपाईँ आइदिनु होला भनेर हामीले सेतो गाई मातालाई पुकार गरेका थियौँ। वास्तवमा त्यो सेतो गाई भनेको सेतो वस्त्र धारण गर्नुभएकी ब्रह्मकुमारी, श्वेत वस्त्रधारिणी ब्रह्महंसी होइन, यस्तो खालको ब्रह्मकुमारी बहिनीको हात समात्नु नै वास्तविक गाई मातालाई हामीले वैतरणीमा आह्वान गरेको, पूजा गरेको। हेर्नुहोस्, उहाँले हजुरलाई तार्नुहुन्छ र उहाँले नै हजुरलाई पढाउनुहुन्छ र उहाँ ज्ञानको आमा पनि हुनुहुन्छ, ज्ञानदात्री, र उहाँ तत्त्वदर्शी हुनुहुन्छ। गीतामा यही भने तत्त्वदर्शीको पासमा जाऊ, श्रद्धा र तत्पर भएर जाऊ, उनीहरूले तिमीलाई आत्मतत्त्व र परमात्मा तत्त्वको अनुभव गराउनेछन्। र भोलि 11 बजेबाट 12 बजे भोलि प्यारो बहिनी र आदरणीय दाजु भानु प्रकाश पौडेलज्यूले भोलि मलाई बस्नको लागि नै आग्रह गर्नुहुन्छ भएको छ। भोलि हामी पनि यहीँ रहनेछौँ र हजुरहरूको इन्तजारमा हुनेछौँ। अब हामी ढिलो नगरी स्वाहा गर्नेछौँ है। यहाँ लेखेको चिज हुन त हजुरहरूले खानुहुन्न होला, यो नभएको चिज पनि यहाँ छ, तर कसै कसैले त ग्रहण गर्नुहुन्छ होला। त्यसैले समग्रमा यो चिजहरू स्वाहा गर्नको लागि उच्चारण गरिएको छ। एकछिन भगवानलाई बोलाउँ है। मन मनले हे भगवान शिव बाबा, हजुर ब्रह्मधामलाई छोडेर, परमधामलाई छोडेर एकैछिन यस सभामा आउनुहोला। हजुरको अधिष्ठातामा, हजुरको अध्यक्षतामा हामीले हजुरको चरण कमलमा हामीभित्र भएका कल्मषलाई हजुरलाई दान दिँदैछौँ प्रभु। मेरो प्राणेश्वर भोलेनाथ शिव बाबा, हजुर आउनुहोला। मैले हजुरलाई महादानी महावीर बनेर यो दान दिँदैछु। हजुरले भन्नुहोला है, बाबा आइसक्नु भएको छ। चुरोट स्वाहा भन्नुहोस् त, सबैले भन्नुहोस्, चुरोट स्वाहा।
चुरोट स्वाहा।
बोलेर भन्नुहोस् है, चुरोट स्वाहा।
चुरोट स्वाहा।
रक्सी
खैनी स्वाहा।
नशालु पदार्थ स्वाहा।
नशालु पदार्थ स्वाहा।
हजुरहरू बोल्नुहोस् है, बोल्नुहोस्। कोही कोही बोल्नुभएको छ, कोही कोही बोल्नुभएको छैन। यो साँच्चै हो, हेर्नुहोस्। नशालु पदार्थ स्वाहा।
नशालु पदार्थ स्वाहा।
जुवाता स्वाहा।
जुवाता स्वाहा।
अश्लील साहित्य स्वाहा।
अश्लील साहित्य स्वाहा।
झुटो बोल्ने बानी स्वाहा।
झुटो बोल्ने बानी स्वाहा।
परचिन्तन स्वाहा।
परचिन्तन स्वाहा।
निराशा स्वाहा।
निराशा स्वाहा।
द्वेष स्वाहा।
द्वेष स्वाहा।
अर्काको विरोध गर्ने बानी हो। छल कपट स्वाहा।
छल कपट स्वाहा।
खराब दृष्टि स्वाहा।
खराब दृष्टि स्वाहा।
क्रोध स्वाहा।
क्रोध स्वाहा।
लोभ स्वाहा।
लोभ स्वाहा।
मोह स्वाहा।
मोह स्वाहा।
अहंकार स्वाहा।
अहंकार स्वाहा।
देह अभिमान स्वाहा।
देह अभिमान स्वाहा।
आलस्य स्वाहा।
आलस्य स्वाहा।
ईर्ष्या स्वाहा।
ईर्ष्या स्वाहा।
चिन्ता स्वाहा।
चिन्ता स्वाहा।
चोरी स्वाहा।
चोरी स्वाहा।
मांसाहार स्वाहा। बोल्नुभएको अब हामीले यो स्वाहा पनि गरिसक्यौँ। अब हामीले आफ्ना पहिलो दिन हामीले आफ्नो पितृहरूलाई, आफ्नो आफ्नो पितृलाई कलशमा ल्याएर विसर्जन गरेका थियौँ है। विसर्जन गरेका, स्थापित गरेका थियौँ। हाम्रो ज्ञात अज्ञात समस्त पितृगण, हाम्रो आमा बाबा जसले हामीलाई 10 धारा दुध खुवाउनु भयो, जन्म दिनुभयो, धरती देखाउनु भयो र सबै पितृहरूलाई विसर्जन गर्ने लास्टमा सबैजना सिधा भएर ध्यानमा बस्नुहोला। यहाँको ग्राम देवता, वास्तु देवता र यहाँको थाली मालिक सबैलाई हामीले दिवंगत आत्मा सबैलाई पनि बोलाएका थियौँ र अब हामी यो पूर्णाहुतिको साथमा विसर्जन पनि गर्नेछौँ र भगवानको याद गरेर यो यज्ञलाई समापनको तर्फ जानेछौँ। सिधा भएर बस्नुहोला एकछिन। संसारको चारैतिरबाट ध्यानलाई हटाएर आफ्नो ध्यानलाई मस्तिष्कको माझ भागमा लैजानुहोला। बराबर चिन्तन गर्नुहोला, म आत्मा हुँ, ज्योतिर्बिन्दु स्वरूप हुँ, पोइन्ट अफ लाइट। मेरो पिता परमात्मा ओमकारेश्वर, म आत्मा जस्तै बिन्दु रूप ज्योति स्वरूप, जसलाई मैले हजारौँ वर्षबाट खोजेँ। मेरो प्यारो शिव बाबा, आज मैले बाबा भनेर सम्बोधन गरेँ। शिव बाबाले यो गीता ज्ञान सुनाउनु भयो। म अति अनुग्रही छु। मेरो सुन्ने उत्कण्ठा अझै बढेको छ। म कहिले पनि सुनेर अघाउँदिनँ प्रभु। हजुरले मलाई फेरि पनि बोलाउनु भएको छ। हजुरले माध्यम बनाएर बोलाउनु भएको छ। भगवानको निमन्त्रणालाई स्वीकार्य छ प्यारो बाबा। मैले मेरा समस्त पितृ, आमा बाबा, घर माइतीतर्फको सबैलाई, ससुरालतर्फको सबैलाई बोलाएको थिएँ। हे पितृहरू, गर्नुहुनेछ। यहाँ आएर हामीलाई शक्ति दिनुभयो, शान्तिको साथ दिनुभयो। हामी धेरै आभारी छौँ। हाम्रो पितृहरू, हामी मेरो लौकिक बुवा आमा, हे भगवान शिव बाबा, मेरो पिताजीलाई मलाई भन्दा पनि धेरै खुसी मिलोस्, मेरो महतारीलाई मलाई भन्दा पनि उहाँलाई अति सुन्दर सुख मिलोस् भनेर आफ्ना आफ्ना आमा बाबा पितृहरूलाई सम्झिनुहोस्। यही नै सच्चा सच्चा तर्पण हो। शिव बाबा उहाँलाई भोक लाग्दा भोजन, तिर्खा लाग्दा जल, बिरामी हुँदा औषधि, उच्च कुल घराना, स्वास्थ्य सम्पत्ति सम्पन्न घरमा जन्म, कुनै प्रकारको मेरो आमा बाबा पितृहरूलाई दुःख कष्ट नहोस्। भगवान, मेरो मनमा यस्तो सदिच्छा छ र आज यही सदिच्छाको साथ पितृहरू आशीर्वाद दिएर आफ्नो आफ्नो ठाउँमा जानुभएको छ। हामीले बिदाई दिइसक्यौँ र सप्तरङ्गी किरण भोलेनाथ शिव बाबाबाट शान्तिको निलो रङको किरण, प्रेमको हरियो रङको किरण, शक्तिको सुनौलो रातो रङको किरण, पवित्रताको सुन्तला रङको किरण, आनन्दको बैजनी रङको किरण, सुखको साथमा एक गुड्की पानी पनि भगवानको यादमा, एक पाइलो हिँड्दा पनि भगवानको यादमा, रातिको विश्रान्ति पनि भगवानलाई गुड नाइट गरेर शिव बाबालाई र बिहानको गुड मर्निङ भगवानको साथमा। यो मेरो प्रतिबद्धता छ शिव बाबा। अब मेरो जीवन रूपी यज्ञको स्वामी, मेरो आधार, मेरो आशा, भरोसा सबै हजुर हुनुहुन्छ भनेर एउटा सुन्दर गीत भजन बज्दछ। त्यो भजन अति सुन्दर शिव बाबाको भजनमा यस्तो सम्झिनु कि त्यो फाउन्टेन फोहरा जस्तै पुरै गुण, पुरै शक्ति, पुरै ज्ञान बाबाले मलाई आज हस्तान्तरण गरिरहनु भएको छ र मलाई त्यसको उत्तराधिकारी बनाउनु भएको छ भन्ने मनै मनले ठानेर यो भजनमा याद गर्नुहोला।
भनिन्छ, भाग्यभन्दा पहिला, भाग्यभन्दा धेरै र समयभन्दा पहिला केही पनि प्राप्त हुँदैन भने जस्तै समय अनुसार यति बेला यस कार्यक्रमलाई यो अवस्थामा, यो स्वरूपमा, यो स्थानमा हामीहरूको उपस्थितिमा सम्पन्न हुने परमात्माले योजना बनाउनु भएको रहेछ र आज यो 5 दिवसीय कार्यक्रम यति भव्यतासँग सम्पन्न भएको छ। यसमा हामी सम्पूर्ण आयोजक टिम धेरै नै कृतज्ञ छौँ, धेरै नै प्रसन्न छौँ र तपाईँहरू सबैसँग धेरै धेरै आभारी छौँ। सबैभन्दा पहिला आभार व्यक्त गर्न चाहन्छु परमपिता परमात्मा भगवान, जसले हामीलाई यस कार्यक्रम आयोजना गर्नको लागि सङ्कल्प दिनुभयो। उहाँको प्रेरणा, परमात्माको प्रेरणा, भगवानले दिनुभएको सङ्कल्पलाई शिरोपर गर्दै यस कार्यक्रमभित्र धेरै कल्याण छ, यस कार्यक्रम यो स्थानमा जरुरी छ भन्ने मनसाय त्यसमा थपेर हामीले यस कार्यक्रम आयोजना गर्न सफल भयौँ। त्यसैले सबैभन्दा पहिला परमपिता परमात्मा भगवानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस 5 दिवसीय कार्यक्रममा 5 दिनसम्म गीताको ज्ञानलाई सरल शब्दमा, सरल भावमा हामी सबैलाई प्रस्तुत गरेर जीवन जिउने नयाँ शैली, नयाँ आयाम देखाउनुहुने, हामीलाई पालना दिनुहुने महासम्मान अत्यन्त विदुषी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकी एकमात्र भागवत वाचिका आदरणीय अमृत दिदीजीप्रति सम्पूर्ण रामपुरवासीको तर्फबाट, गीता ज्ञान कार्यक्रमको आयोजकको तर्फबाट हार्दिक धन्यवाद, अभिवादन, अभिनन्दन व्यक्त गर्दछु। 5 दिवसीय कार्यक्रमको पहिलो दिन प्रमुख अतिथिको रूपमा सहज भावले उपस्थित भएर हामी सबैलाई प्रेरणा दिनुहुने, हामी सबैलाई उत्साह थपिदिनुभएका प्रतिनिधि सभाका सदस्य सन्दीप राणाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। दोस्रो दिनको कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिसकेपछि सदैव उहाँले हामीलाई एउटा अभिभावकत्व अनुभव गराउनु भएको थियो।
ल हेर्नु गाइज, कथा वाचन विसर्जनसँगै यहाँनिर बहिनीहरूको नाच प्रस्तुत गरिएको छ गाइज है। देख्न सक्नुहुन्छ, एकदमै राम्रो नाच, बहिनीहरू दुवैजनाको नाच एकदमै राम्रो छ गाइज। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्न नबिर्सनु होला गाइज है। भिडियो मन परेमा लाइक सब्सक्राइब गरेर सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। यता बहिनीहरूको नाचलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु है। हेर्नु गाइज, यसरी कार्यक्रम समाप्त भएसँगै प्रसाद ग्रहण गर्ने कार्यक्रम चलेको छ गाइज है। तपाईँहरूले मेरो भिडियो पुरा हेर्नुभएकोमा सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।